सानो मान्छे एक दिन ठुलो बन्छु होइन र? म त सानो मान्छे एक दिन ठुलो बन्छु होइन र?
ए त भात खान्छस्?
सच्याउँदै गल्तीहरू अघि बढ्न सक्छु होइन र?
दर्शकहरू नमस्कार। कार्यक्रम विशेष भेटको यस बसाइमा म विष्णुजी पाण्डे हार्दिक स्वागत गर्न चाहन्छु। विशेष भेट समाजमा यस्ता व्यक्तित्वहरू हुन्छन् जसले समाजलाई रूपान्तर गर्नको निमित्त हरेक प्रकारका कार्यहरू समाजमा गरिरहेका हुन्छन्। आज पनि तपाईहरू समक्ष मैले यस्ता व्यक्तिलाई कार्यक्रममा उपस्थित गराएको छु जसले नेपाली फिल्मको माध्यमबाट समाजमा केही आफ्नो योगदान दिने हेतुले चलचित्रको निर्माण गर्नुभएको छ। त्यस्ता व्यक्तित्व आज हाम्रो कार्यक्रम विशेष भेटमा एउटा अतिथि भएर आउनुभएको छ। स्वागत गरिहालौँ त्यस्ता व्यक्तित्वलाई जो हुनुहुन्छ वर्ल्ड कप इन नेपाल भन्ने एउटा नयाँ चलचित्र दर्शकहरूको बीचमा ल्याउँदै हुनुहुन्छ प्रकाश थापाज्यू। प्रकाशजी, स्वागत छ।
हस् हस्, नमस्ते।
अनि प्रकाशजी, कलिलो उमेरमा नेपाली चलचित्र, त्यस मानेमा पनि वर्ल्ड कप इन नेपाल यस्तो खालको नयाँ नामको तपाईँले चलचित्र बनाउनु भएको छ, यसबारेमा दर्शकहरूलाई के बताइदिनुहोस्।
खास गरेर म मान्छे नयाँ देखिए तापनि मेरो यो क्षेत्रमा लामो नै भयो अनुभव, लामो अनुभव भयो। मेरो विचारमा 15-16 वर्ष भयो म यो क्षेत्रमा लागेको, निरन्तर नै यो क्षेत्रमा लागिरहेको छु। अनि पछिल्लो समयमा एउटा हुन्छ नि आफूले सोच्ने तरिकाहरू, मेरो पनि आफ्नो सोच्ने तरिकामा के फरक छ भने आफूले गरेको कामले समाजमा एउटा छुट्टै परिवर्तन हुनुपर्छ, जहाँ कि त्यसले एउटा सकारात्मक भूमिका समाज अनि देशलाई पनि खेल्न सकोस्। त्यही सोच लिएर हामीले एउटा नयाँ चलचित्र बनाउने हामी योजनामा थियौँ। यसमा हाम्रो रामशरणजी हुनुहुन्छ यसको निर्देशन, अनि जुगल डङ्गोलजी उहाँ यसको सङ्गीतकार हुनुहुन्छ। हामी तिनजना बसेर एउटा नयाँ कथावस्तु छनौट गर्दै थियौँ। त्यो समयमा हाम्रो रामशरण पाठकजीले के भन्नुभयो भने, प्रकाशजी एउटा यो फुटबलको बारेमा एउटा राम्रो फिल्म बन्न सक्छ भनेर मलाई हल्का सुनाउनु भयो। त्यसपछि मलाई पनि क्लिक भयो भनौँ न, त्यस मलाई पनि राम्रो लाग्यो। अनि त्यसपछि हामीले गीत तयार गर्नतिर लाग्यौँ, जुन गीतले प्रत्येक चोटि रङ्गशालामा नेसनल इन्टरनेसनल गेम हुने समयमा एउटा त्यो रङ्गशालामा बजोस् भन्ने किसिमले मैले उहाँहरूलाई अनुरोध गरेँ। अनि त्यसपछि गीत पनि तयार भयो। पछि सङ्गीत भर्दाखेरि अहिले गर्व लाग्छ मलाई पनि, अब रङ्गशालामा आफ्नै फिल्मको गीत बज्दाखेरि प्रत्येकचोटि नेसनल इन्टरनेसनल गेम हुने समयमा रङ्गशालामा त्यही गीत बज्ने गर्छ, जुन गीतलाई हाम्रो सागर थापा हाम्रो नेसनल टिमको क्याप्टेन भनौँ, उहाँले दाइ तपाईँको गीत र सुन्दाखेरि हामीलाई छुट्टै एनर्जी आउँछ, त्यो गीत सुन्यो भने हामीलाई केही गरौँ गरौँ जस्तो हुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर उहाँले जुन कुराहरू भन्नुभएको छ त्यो कुराले मलाई पनि एकदमै हर्षित बनाउँछ।
ए पक्कै पनि नेपाली चलचित्र अहिलेको जुन धारमा बगिरहेको छ र तपाईँको वर्ल्ड कप इन नेपाल यस्तो नाम तपाईँले दर्शकको सामु फ्याँकिदिनु भएको छ, यो नामले अब कसरी मैले चर्चा कमाउँछु र यसबाट मैले चाहिँ नि कस्तो खालको मैले कसरी पाउँछु भन्ने एउटा कुनै एउटा रिस्कमा जानु भएको छ।
हजुर हजुर
यो नाम त रिस्क हो, नौलो प्रयोग पनि हो, आफ्नो ठाउँमै छ।
हजुर, नौलो प्रयोग।
अपेक्षा कस्तो छ?
अपेक्षा त खास गरेर हामीले जतिखेर 2010 को वर्ल्ड कप सुरु हुँदै थियो त्यतिखेर हामीले यो फिल्मको हामीले पनि सुरुवात गरेका हौँ। 2009बाट हाम्रो यसको मेकिङको हाम्रो सुरुवात भएको हो। पछि गर्दै गर्दै जाँदाखेरि हामी मुहुर्त गऱ्यौँ। जतिखेर मुहुर्त भयो त्यतिखेर हाम्रो पत्रकार मित्रहरूले मलाई एउटा अनुरोध गर्नुभएको थियो, प्रकाशजी तपाईँले अहिले कमर्सियल फिल्म पनि अलिकति अप्ठ्यारो स्थितिमा पुगिरहेको समयमा तपाईँले यस्तो विषयवस्तुमा फिल्म गर्दै हुनुहुन्छ जुन विषयवस्तु आफैमा पनि अनसेक्योर छ भन्दै हुनुहुन्थ्यो। अनि मैले उहाँहरूलाई एउटै एन्सर के गरेको थिएँ भने, मलाई एउटा कुरामा केमा पनि विश्वास लाग्छ भने यदि राम्रो काम गरिन्छ भने त्यसको प्रतिफल पनि राम्रै हुन्छ। मैले राम्रो एउटा विषयवस्तुमा फिल्म गर्दैछु, त्यो हिसाबले मलाई त्यस्तो समस्या नहोला मैले उहाँहरूलाई भनेको थिएँ।
पक्कै पनि तपाईँले बताएअनुसार एउटा यो चलचित्रका केही विषयवस्तुहरू राम्रो लागेर विदेशमा पनि देखाइयो भन्ने एउटा जुन तपाईँले हल्का मलाई जनाउनु भएको थियो, यस बारेमा दर्शकहरूलाई अन्य कुरा बताइदिनुहोस् न।
हजुर। म यसको विषयवस्तु कस्तो छ भने अब सबै कुराहरू त भनि नहालौँ, तर पनि मैले मोटामोटी भन्नुपर्दाखेरि कस्तो भने प्रत्येक मान्छे भनौँ न जन्मिसकेपछि बच्चा उसको बाल्यकाल हुन्छ। उसको बाल्यकाल अगाडि बढ्दै बढ्दै जाँदाखेरि उसको जवानी भनौँ न अब त्यसै बढ्दै बढ्दै गएर वृद्धसम्म पुग्छ। हाम्रो विषयवस्तु पनि आखिर त्यसैकै वरिपरि घुमेको छ। यसको पछि जुन वृद्धहरू हुनुहुन्छ, हामीभन्दा पनि सिनियरहरू हुनुहुन्छ, उहाँहरू पनि यो फिल्म हेरिसकेपछि एकचोटि आफ्नो बाल्यकालमा फर्कनुहुन्छ। यसको विषयवस्तु त्यस्तै हो, जसको पनि एउटा बाल्यकाल हुन्छ। त्यो हिसाबले हाम्रो यसको दर्शक भनेको बच्चादेखि बुढासम्म भनौँ न त्यो लेभल सबैले पनि हेर्न मिल्ने किसिमको हाम्रो सब्जेक्ट हो, जहाँ कि वृद्धहरूले पनि आफ्नो एकचोटि बाल्यकालमा फर्कनुहुन्छ, बच्चाको त आफ्नै विषयवस्तु भइहाल्यो। अहिले पछिल्लो समयमा हामीले जब सेन्सर गऱ्यौँ, सेन्सर गरिसकेपछि एउटा हल्का बजारमा एउटा यसको अलिकति चर्चा हुन थाल्यो। त्यसपछि हामीले विशेष सिनेमाको लागि पनि हामीले एउटा निवेदन दिएका थियौँ चलचित्र विकास बोर्डमा। हेऱ्यो त्यो चलचित्र विकास बोर्डले जब एउटा जुरी हुनुहुन्छ त्यसको विशेष सिनेमा हेर्ने, उहाँहरूले हेरिसकेपछि मलाई भन्नुभएको थियो, प्रकाशजी तपाईँको फिल्म हेर्दाखेरि 5 मिनटभन्दा 6 मिनट लागेन हामीलाई विशेष सिनेमा छनौट गर्नको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद, तपाईँहरूले एउटा राम्रो विषयवस्तुमा राम्रो फिल्म बनाउनु भएको छ भनेर भन्नुभएको थियो। त्यो हिसाबले त्यतिखेर पनि मलाई गर्व नै लागेको थियो, किनभने हो रहेछ राम्रै, हामीले राम्रै फिल्म बनाएका रहेछौँ भन्ने लागेको थियो। त्यसपछि हाम्रो एउटा इजरायलमा the magic of the Far East film festival भन्ने त्यहाँ एउटा फेस्टिभल आयोजना भएको रहेछ। त्यसपछि त्यसको कुरा मसँग आइपुग्यो। आइसकेपछि पछिल्लो समयमा त्यसमा पनि हामी छान्यौँ। अहिले भर्खरै म यो 24-25 अगस्तमा त्यहाँ फेस्टिभल थियो, त्यहाँ भर्खरै गएर आएँ म। त्यहाँ गइसकेपछि जुन हुन त त्यहाँको भाषामा पनि यसलाई सबटाइटल गरिएको थियो, हामीले इङ्ग्लिसमा गरेका थियौँ अनि त्यहाँको भाषामा पनि गरिएको रहेछ। त्यहाँ हेरिसकेपछि इजरायलीहरूले पनि यस्तो इन्जोय गर्यो, वास्तवमा त्यतिखेर पनि एकदमै खुसी लाग्यो। त्यतिखेर हाम्रो राजदूतहरू आउनुभएको थियो, नेपाली राजदूतहरू, अरू विभिन्न देशको राजदूतहरू, उहाँहरूले पनि एकदमै इन्जोय गर्नुभएको थियो, उहाँहरूले पनि बधाई दिनुभएको थियो। जस हामीले जहाँ देखाएका छौँ त्यहाँ एक किसिमले गजबको एउटा छाप छोडेको छ।
पक्कै पनि रेस्पोन्स राम्रो रह्यो। त्यस्तै त्यो पब्लिकले जुन हिसाबले तपाईँलाई माया प्रगाढ जुन दिनुभएको छ त्यो चलचित्र मार्फत, अब तपाईँले यस यहाँ आइसकेपछि त्यस्तै खालको च्यारिटी सोहरू लगायत विभिन्न सोहरू पक्कै पनि गर्दै हुनुहुन्छ।
हजुर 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 गर्दैछु।
अपेक्षा तपाईँको त्यही नै रहन्छ, त्यही नै माया ममता यहाँ रहिराख्ने छ।
एउटा मैले पछिल्लो समयमा अब एउटा प्रडक्ट तयार गरिसकेपछि बजारसम्म त लानै पर्यो। त्यो कसरी लाने भन्दाखेरि मेरो पनि आफ्नो एउटा छुट्टै रणनीति मैले आफूले तयार गरेको थिएँ, त्यही अनुसार नै मैले अगाडि बढिरहेको छु। तपाईँलाई एउटा अर्को कुरा भनिहालौँ। तपाईँको एउटा हामीले अशोक हल पाटनमा, अहिले त पार्टी प्यालेस भएको छ, त्यहाँ एउटा च्यारिटी गरेका थियौँ। त्यो च्यारिटी सोमा आएका दर्शकहरू हाम्रो एउटा राष्ट्रिय गीत बज्छ, जतिखेर जस नेपालले एक किसिमले वर्ल्ड कप सहभागी भएको हामीले भान पाउँछौँ, त्यतिखेर हामीले त्यो किसिमको तयार गरेका छौँ। त्यतिखेर त्यो गीत आउने समयमा हलमा भएको प्रत्येक दर्शकहरू उठेर त्यो गीतलाई आत्मसात गर्नुभएको थियो। हेर्नुहोस्, त्यो वास्तवमै भन्नुपर्दाखेरि तपाईँ हामी सबै नेपालीको लागि पनि एउटा खुसीको कुरा हो। हामी वास्तवमा जुन ठाउँमा भए तापनि एउटा राष्ट्रियता आखिर अहिले पनि उत्तिकै
एकदमै एकदमै
सबैले आत्मसात गरिरहेको छ। एउटा राष्ट्रिय गीतलाई जसरी एउटा मालाको रूपमा हामीले देशलाई उनिरहेका छौँ, त्यो गीतले पनि प्रत्येक दर्शकहरूलाई, प्रत्येक नेपालीहरूलाई त्यसरी नै उनेको छ।
पक्कै पनि दर्शकवृन्द, उहाँले भने जस्तै यस चलचित्रको सार थोरै केही मात्रामा क्लिप तपाईँहरूले थोरै हेर्न सक्नुहुनेछ, त्यसपछि हामी उपस्थित हौँला है त।
कति सुख कति घाम पानी यही नै जीवनको मोल। सुन मेरा भाइ, नाम राख्नलाई गर्नै पर्छ नि गोल। कति सुख दुःख कति घाम पानी यही नै जीवनको मोल। सुन मेरा भाइ, नाम राख्नलाई गर्नै पर्छ नि गोल। यो आशा हो, यो लक्ष्य हो, तपस्या हो। यो आशा हो, यो लक्ष्य हो, तपस्या हो। सबको हुन्छ आफ्नै रोल। सुन मेरा भाइ, नाम राख्नलाई गर्नै पर्छ नि गोल। जति दौडे पनि तिमी नथाकेर, जति लडे पनि तिमी सम्हालेर, छल्दै छलाउँदै अघि अघि बढ, ओ साथीलाई पनि बल पास गर। जति दौडे पनि तिमी नथाकेर, जति लडे पनि तिमी सम्हालेर, छल्दै चलाउँदै अघि अघि बढ, ओ साथीलाई पनि बल पास गर। दुनियाँले हेर्छ तिम्रो खेल, रेफ्रीले त गर्न दिन्न झेल। जब पुग्छौ डी बक्समा चार्ज गर्छौ पोल, अनि गर्नै पर्छ जसरी नि गोल। कहिले फुल काँडा पुग्ने धेरै टाढा, यही नै जीवनको मोल। हेर साथीभाइ, नाम राख्नलाई गर्नै पर्छ नि गोल। कहिले फुल काँडा पुग्ने धेरै टाढा, यही नै जीवनको मोल। हेर साथीभाइ, नाम राख्नलाई गर्नै पर्छ नि गोल। सुन मेरा भाइ, नाम राख्नलाई गर्नै पर्छ नि गोल। हाम्रो किपर डिफेन्स अनि मिडफिल्ड तगडा, छैन टेन्सन के को झगडा। जोसमा कहिले काहीँ अफसाइड हुन्छ है, फरवर्ड तिमीले होस गर है।
हाम्रो किपर डिफेन्स अनि मिडफिल्ड तगडा, छैन टेन्सन के को झगडा।
जोसमा कहिले काहीँ अफसाइड हुन्छ है, फरवर्ड तिमीले होस गर है।
सुन साथी हाम्रो कोचको कुरा, नत्र भने सपना हुन्न पुरा।
हुनुपर्छ साथीभाइको जहिले एउटै बोल, अनि गर्नै पर्छ जसरी नि गोल। मिलिजुली बाँच सपनालाई साँच, यही नै जीवनको मोल। हेर साथीभाइ, नाम राख्नलाई गर्नै पर्छ नि गोल। मिलिजुली बाँच सपनालाई साँच, यही नै जीवनको मोल। हेर साथीभाइ, नाम राख्नलाई गर्नै पर्छ नि गोल। सुन मेरा भाइ, नाम राख्नलाई गर्नै पर्छ नि गोल।
पुनः स्वागत छ दर्शकवृन्द। यो सानो क्लिप हेर्नुभयो होला पक्कै पनि प्रकाशजी।
हजुर।
यो क्लिप हेर्दा मलाई पनि आफ्नो बाल्यकालमा पुगेको मैले आफूले अनुभव गरेँ।
हस्, धन्यवाद।
मलाई लाग्छ कि यो क्लिपमा कतै बाल मनोवैज्ञानिक दृष्टिकोणले अलिकति फिल्मलाई उजागर गर्न खोजिएको।
एकदम एकदम यो हाम्रो भन्नुपर्दाखेरि बाल मनोविज्ञानमै आधारित चलचित्र हो। मैले अघि नै तपाईँलाई भनिहालेँ, प्रत्येक मान्छेको एउटा बाल्यकाल आउँछ, त्यो पार गरेको हुन्छ अथवा अहिले बाल्यकालमै भएका भाइ बहिनीहरू पनि हुनुहुन्छ। त्यो हिसाबले हामीले यो फिल्मलाई टोटल्ली बाल मनोविज्ञानमा आधारित चलचित्र भन्न मिल्छ यसलाई।
यस्तो खालको कथा, यस्तो खालको नाम नेपाली चलचित्रको इतिहासमै पहिलो नाम तपाईँहरूले पस्काउनु भएको छ।
हजुर।
मलाई सोध्न मन लाग्यो, तपाईँको यो इच्छा, यो आकांक्षा, यी पनहरू पक्कै पनि तपाईँलाई कहाँबाट यो प्रेरणा आयो, कसरी यो बारेमा तपाईँ अगाडि बढ्ने तपाईँलाई एउटा जुन प्रेरणा हुन्छ नि, कसरी लाग्यो, तपाईँले के लागेको, कसरी आउनुभयो यो क्षेत्रमा पनि तपाईँ यस बारेमा बताइदिनुहोस्।
खास गरेर म एउटा गुल्मीको गाउँ भनौँ, कुर्गा गाविसको गुन्दारा भन्ने ठाउँमा जन्मेको हो। अनि मेरो बाल्यकाल त्यहीँ नै बित्यो। म त्रिभुवन माध्यमिक विद्यालय, अहिले त उच्च माध्यमिक विद्यालय भएको छ, त्यहीँ पढे हो एसएलसीसम्म। हामी बच्चामा हाम्रो बाल्यकाल जसरी बितेको थियो, हाम्रो कथा पनि त्यहीँ वरिपरि नै घुमिया छ। हामी बच्चामा हाम्रो बाल्यकालमा हामी टालाको बल, मजाको बलमा बाबुआमाको टोपीहरू अथवा जे पाउँछ त्यहीँ हालेर हामीले फुटबल खेल्ने गर्थ्यौँ, भलिबल खेल्ने गर्थ्यौँ। त्यो बापत हामीले विभिन्न किसिमको सजाय पाउँथ्यौँ घर परिवार अनि समाजबाट। जस्तो हामीले लगेका गाईबस्तुहरूको खेतीबाली खाइदिन्थे, हामी खेलेकै हुन्थ्यौँ। अनि त्यो खेतीबाली खाइसकेपछि हाम्रो बाबुआमाको झगडा पनि हुन्थ्यो त्यहाँ। हाम्रो फिल्मको कथा हो त्यसैमै घुमिया छ। अनि पछि म काठमाडौँ आइसकेपछि म यो क्षेत्रमा दीपक मल्होत्रा हुनुहुन्छ, उहाँ हाम्रो चलचित्र निर्माता पनि हुनुहुन्थ्यो, उहाँ मार्फत नै म यो क्षेत्रमा लागेको हो। उहाँ मेरो यो क्षेत्रको लागि उहाँ एउटा गडफादरको रूपमा मैले लिन्छु उहाँलाई। पछि लागिसकेपछि बिस्तारै मैले प्रोडक्सन हाउस, एउटा फिल्म हल पनि थियो मेरो। त्यसरी मेरो यो चलचित्र क्षेत्रको यात्रा त्यसरी नै अगाडि बढ्यो। बढ्दै बढ्दै जाने समयमा मैले विदेशमा पनि प्रोग्रामहरू गर्थेँ, नेपाल बाहिर, नेपालमा पनि। अहिले पछिल्लो समयमा आइसकेपछि मैले अब भने नेपाली चलचित्र बनाउनुपर्छ, मैले पनि समाजमा एउटा सकारात्मक भूमिका खेल्नुपर्छ मलाई लाग्यो। त्यसपछि यही विषयवस्तुमा एउटा नेपाली कल्चरको बारेमा एउटा फिल्म बनाउने हामी सल्लाह गरेका थियौँ। पछि त्यसैको सरसल्लाहकै बिचमा त्योभन्दा पहिला यो बनाउँ भनेर हाम्रो डाइरेक्टर अनि हाम्रो म्युजिक डाइरेक्टर हामी बसेर हामी यो विषयवस्तु छनौट गऱ्यौँ। यसको नाम पहिला वर्ल्ड कप 2010 थियो, जतिखेर वर्ल्ड कप 2010 सुरु भइरहेको थियो। त्यसपछि पछि गइसकेपछि हामीले कथावस्तु छनौट गरिसकेपछि हामी लोकेसन सर्च गर्न झन्डै 36वटा जिल्ला नेपाल घुमेका छौँ
सुरुमा तपाईँहरूको त लोकेसनको लागि
लोकेसनको लागि। त्यसमध्येको हामीले गोर्खाको बारपाक भन्ने ठाउँ यसमा छनौटमा परेको थियो। त्यसको एउटा डकुमेन्ट्री तयार गऱ्यौँ। डकुमेन्ट्री तयार गरिसकेपछि ल यो ठाउँमा हामी फिल्मको सुटिङ गर्न मिल्छ भनिसकेपछि हामी अगाडि बढेका हौँ।
पक्कै पनि नेपाली चलचित्रहरू आज स्क्रिप्ट तयार छ, भोलि स्पोटमा जान्छ, पर्सि एउटा सुटिङ सुरु हुन्छ होइन।
हजुर
यसको बारेमा अध्ययन विभिन्न प्रकारको होमवर्कहरू भइरहेको अवस्था छैन।
हजुर
तपाईँले भनिहाल्नुभयो विभिन्न ठाउँमा गएर त्यसको लोकेसनको सम्पूर्ण हामीले बायोडाटा अनुसार नै हामीले सुटिङमा गएका हौँ।
हजुर
भनेपछि त पक्कै पनि यो चलचित्र धेरै वर्षै लागेको हुनुपर्छ मेरो अनुमानमा।
एकदम एकदम सर, मैले हाम्रो सन् 2009बाट हामीले यसको होमवर्क सुरु गरेका हौँ। भनेपछि अब 13 लाग्न थाल्यो भने 4 वर्षको पिरियडमा हामी अहिले विशेष सिनेमाको एउटा अवार्ड हनी पाएका छौँ। यो वास्तवमा त्यसैको प्रतिफल हुनुपर्छ सायद, यति राम्रो फिल्म बनेको छ अहिले।
पक्कै पनि अब नेपालको यो परिप्रेक्ष्यमा यो फिल्म आउँदैछ, विभिन्न ठाउँबाट लगाएर ल्याउँदै हुनुहुन्छ। अब यसलाई कसरी तपाईँले बजारमा यसलाई डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ, कसरी समायोजन गर्दै हुनुहुन्छ र नेपाली विकास बोर्डले कस्तो दृष्टिकोणले अगाडि यसलाई उ गरिराखेको छ, यो बारेमा पनि बताइदिनुहोस्।
खास त अहिले मैले विशेष गरेर एउटा च्यारिटी सोको माध्यमबाट अहिले विभिन्न सहरहरूमा जाँदैछु। त्यो किन जान लागेको भने आफूले गरेको काम जुन एउटा सामाजिक सोचले गरेको काम एउटा राम्रो तयार भएको छ, राम्रो एउटा प्रोजेक्ट तयार भएको छ, त्यो प्रोजेक्टलाई विशेष ठाउँमा लगेर हामीले च्यारिटी सो गऱ्यौँ भने त्यो ठाउँको लागि पनि एउटा कोष जस्तो जम्मा हुने अनि हाम्रो लागि पनि थोरै भनौँ न दुवै पक्षलाई एउटा राम्रो कोष जम्मा हुने हुनाले मैले एउटा विशेष ठाउँमा जस्तो बुटोलमा पनि कुरा भइरहेछ अहिले झरना क्लबसँग, उहाँहरूले पनि छिटै सम्भवतः छिटै च्यारिटी सो आयोजना गर्नुहुन्छ होला। अहिले मेरो विशेष ठाउँ जस्तो 8-9 वटा च्यारिटी सो हुँदैछ दसैँको वरिपरि, दसैँ र तिहारको बिचमा विभिन्न किसिमका सङ्घ संस्थाहरू जस्तो अब अनाथालयहरू, उहाँहरूको लागि एउटा च्यारिटी सो आयोजना गर्दैछु। त्यो कस्तो भने मैले गरेको कामहरूले गर्दाखेरि त्यो संस्थालाई पनि एउटा छुट्टै किसिमको एउटा सहयोग पनि हुने।
पक्कै पनि प्रकाशजीले जो कुरा भन्नुभयो अत्यन्तै सारगर्भित छ।
हजुर हस्, धन्यवाद।
र वर्ल्ड कप इन नेपाल यस चलचित्रमा कस्तो खालको क्यारेक्टरहरू, कस्ता खालका कलाकारहरू, कहाँ कहाँका कलाकारहरू इन्भल्भ हुनुहुन्छ तपाईँले बताइदिनुहोस्।
हजुर, खास त यो नेपालको प्रत्येक ठाउँको कलाकारहरू यसमा अभिनय गर्नुभएको छ, जस्तो पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण होइन, सबै भागको हुनुहुन्छ। यसमा कुनै जातिहरूलाई हामीले छुट्याएको छैनौँ। विशेष गरेर हिमाली भागको हुनाले यता बारपाकको अनुहार आउने किसिमका भाइ बहिनीहरू बढी हुनुहुन्छ, साथीहरू पनि बढी हुनुहुन्छ। जस्तो यसमा गिरिप्रसाद पुन, यहाँ बुटोलमा लाउरे दाई भनेर चिनिन्छ हामी, अनि कुलचन्द्र पुरी हाम्रो बुटोलकै कलाकार हुनुहुन्छ। त्यस्तै हाम्रो अरू सङ्गम राई लभली भनेर चिनिन्छ उहाँहरू, अनि त्यसपछि शर्मिला शर्मा भयो। अरू हाम्रो अन्डर 16को नेसनल प्लेयरहरू हुनुहुन्छ उहाँहरूलाई हामीले झन्डै 6 महिना ट्रेनिङ दिएका थियौँ अभिनयको। उहाँहरूको अभिनय वास्तवमै गर्व गर्न लायकको छ। कुनै पनि ठाउँमा यस्तो फिल हुँदैन कि यिनीहरूको वास्तवमै वास्तविक घटना होला है भन्ने जस्तो सबैले फिल गर्छ। त्यो हिसाबले कलाकारको पक्षबाट पनि एउटा नाटकीय त्यस्तो कुनै पनि देखिँदैन, ओभर एक्टिङ यताउता के पनि देखिन, वास्तविक अभिनय उनीहरूले गरेका छन् सबै कलाकारहरूले। यसमा जुन टिम छ हाम्रो, त्यो टिमले वास्तवमै धेरै राम्रो काम गरेको छ। त्यो टिमकै कारणले गर्दा अहिले यो फिल्म पनि एउटा
पक्कै पनि त्यो टिमले तपाईँलाई सपोर्ट गर्यो र एउटा एन्फाका फुटबलको कुनै पनि कार्यक्रममा त्यो गीत बजेको हुन्छ।
गीत बज्यो। एकदम एकदम
अलिकति बताइदिनुहोस् न केही अविस्मरणीय यस सुटिङको दौरानमा त्यत्रो एन्फाको एउटा फुटबल खेल्ने खेलाडीहरूलाई कलाकार बनाएर लाँदै हुनुहुन्थ्यो, अविस्मरणीय केही क्षणहरू हुन्छ नि?
हजुर, धेरै छन् सर। कस्तो भने एक त बच्चाहरूसँग काम गर्न एकदमै गाह्रो हुँदो रहेछ। मैले त्योभन्दा पहिला त्यति बच्चाहरूसँग काम गरेको थिएन। अब बच्चै बच्चाको फिल्म हो फेरि, अब बच्चाहरू जम्मा गरेर एक ठाउँमा काम गराउन आफैमा एकदमै कठिन कुरा रहेछ। अब त्यसमा पनि फुटबल खेलाडीहरू कुनै एउटा परिधिमा बसेका बच्चाहरू, उनीहरूलाई कस्तो हुन्छ खुल्ला ठाउँमा लाँदाखेरि एकदमै गाह्रो हुँदो रहेछ। त्यो कुरा पनि यसमा अनुभव भयो।
र फेरि क्यामेरामा कैद गर्नु पर्यो, एउटा बन्देज हुन्छ
हजुर, क्यामेरामा कैद गर्नु पर्यो, त्यो बन्देजमा बस्न उनीहरूलाई निकै गाह्रो भएको थियो। हेर्नुहोस्, यता लग्यो उता जान्छ, उता लग्यो उता जान्छ। अनि हामी तपाईँले भनिहाल्नुभयो, यो सुटिङ हामीले लोकेसन सर्च गर्ने समयमा हामी गोर्खाको बार्पा भन्ने ठाउँमा पुगेका थियौँ। त्यो असार साउनको समय हुनुपर्छ, मलाई त्यस्तै लाग्यो अहिले। यति लामो जुका थियो, तपाईँलाई तान्दाखेरि पुरा आउँथ्यो कि त्यो छुट्दैन थियो। हामी त्यस्तो ठाउँमा 24 घन्टा हिँडेर पुगेका थियौँ। तपाईँको मान्छे सिधा बस्न सक्दैन थियो, त्यति जाडो थियो। हामीले जुन ठाउँलाई हामीले यो फिल्मको लागि छनौट गरेका थियौँ, त्यो हिसाबले त्यो कहिले पनि भुल्न सकिँदैन। अर्को यसको एकदमै रमाइलो पक्ष कहाँनिर छ भने हाम्रो एकजना आर्टिस्टले अर्कोलाई खुकुरी लिएर लखट्नु पर्ने दृश्य थियो। त्यो दृश्यमा घाँस काटिरहेको एकजना बुवाले त्यो साँच्चैकै काट्न लागेछ भन्ने सोध्नुभएछ कि के रहेछ, अनि उहाँ त्यो खुकुरी लिएर हाम्रो अझ काट्छस् भन्दै जानुभएको थियो कि त्यो कहिले पनि बिर्सिँदैन भनौँ न।
एकदमै। अब यो फिल्म लगाउनु हुँदैछ, कतिसम्मको बजेटमा यो फिल्म आजको मितिसम्म आइसकेको छ?
हजुर, अहिले मेरो आफ्नो सबै गएको हिसाबले त हामी 45को हाराहारीमा छौँ। अब त्यसको ब्याज यताउता त जोड्ने कुरो भएन, किनभने जति लगानी भएको छ त्यही कुरा गरौँ होइन। तर म यसमा एकदमै ढुक्क छु कि मेरो फिल्मले मलाई माइनस लाँदैन, किनभने यो वास्तवमा कहिले पनि पुरानो हुँदैन। किनभने मेरा छोरा नातिहरूले पनि यसलाई सम्झिरहन्छन्, उनीहरूले पनि यसमा गरी खान सक्छन् जस्तो लाग्छ।
एकदमै
किनभने कुनै टाइम नेपाल वर्ल्ड कपमा पुग्यो भने मलाई विश्वास छ हाम्रो फिल्मलाई फेरि रिमाइन्ड गर्छन् दर्शकहरूले।
एकदमै एउटा ऐतिहासिक सम्भवतः 2015मै हुँदैछ या कतिमै हुँदैछ।
हजुर, 14मा हुँदैछ, त्यसलाई त नगरौँ। जतिखेर नेपाल वर्ल्ड कप खेल्ने कुनै समयमा त आउला नि त नेपाल पनि वर्ल्ड कप खेल्ने, त्यो समयमा पक्कै पनि हाम्रा दर्शकहरू, हाम्रा फुटबल प्रेमीहरू अथवा फुटबल पदाधिकारीहरूले उहाँहरूले ओहो यो समयमा वर्ल्ड कप इन नेपाल भन्ने फिल्म बनाएको छ, त्यो एकचोटि हेर्नु पर्यो भनेर पक्कै सम्झिनुहुन्छ जस्तो लाग्छ।
नेपाल सरकारले चलचित्र विकास बोर्डले यस्तो खालको चलचित्र बनेको छ, अब आगामी चलचित्रहरू पनि यस्तै ऐतिहासिक हुनुपर्छ भन्ने एउटा जुन एउटा तपाईँको मान्छेलाई प्रेरणा हुन्छ नि, त्यस्तो खालको कुरा तपाईँले उठबसको दौरानमा थाहा पाउनुभयो, सुन्नुभयो, अथवा तपाईँका चलचित्र पनि उहाँहरूको जुन जुरीहरूले पनि हेरेको अवस्था रह्यो, यस्तो नयाँ प्रतिक्रिया केही छ अन्य कुराहरू?
हजुर हजुर। उहाँले मलाई एउटा के भन्नुभएको छ भने, प्रकाशजी तपाईँले एकदमै राम्रो फिल्म बनाउनु भएको छ होइन, तपाईँको प्रोडक्सनले सधैँ यस्ता फिल्म बनाओस् भन्नुभएको थियो। मैले अर्को एउटा प्रोजेक्ट पनि तयार गर्दैछु, नकआउट भन्ने, त्यो पनि स्पोर्ट्स बेसकै नै हो। त्यसको मैले सुटिङ गुल्मीमा गर्दैछु, गुल्मी पाल्पा एरियामै, केही भाग काठमाडौँमा हुन्छ र अरू गाउँमै हुन्छ। उहाँहरूले पनि के भन्नुभएको छ भने यो प्रोडक्सन हाउसबाट बनेका फिल्महरू पक्कै पनि राम्रा बन्छन् भन्ने किसिमको उहाँले पनि त्यो किसिमको सोच्नु भएको जस्तो मलाई पनि फिल भयो। पछिल्लो समयमा म दर्ताको प्रोसेसमा थिएँ, प्रकाशजी ल बधाई छ है भन्नुभएको थियो। त्यो हिसाबले उहाँहरूबाट पनि आश छ होइन। तर त्यही हो, अब फुटबलको पहिलो फिल्म, स्पोर्ट्सकै पहिलो फिल्म हो हाम्रो होइन। अब आश त भइहाल्छ, नेपाल सरकारबाट पनि त्यो किसिमको एउटा हुन्छ नि हौसला दियोस्, विशेष किसिमको सम्मान होस् भन्ने किसिमको आश हुन्छ। हामीले त्यहाँ आश लिएर नै यो फिल्म बनाएका हौँ, किनभने अरूको जस्तो भनौँ न, अरूलाई दोष नदेऊ, तर पनि अहिले बजारका जति फिल्महरू आएका छन् त्योभन्दा एकदमै सरल कथा, सबैको जीवनमा घटेका घटनाहरू, अनि एउटा राष्ट्रियता, अनि त्यसपछि हाम्रा बिचका सामाजिक भिन्नताहरू, त्यो भिन्नताहरूलाई हामीले यो कथा, यो फिल्ममा एउटा कथाको रूप दिएर हामीले तयार गरेका छौँ। मलाई विश्वास छ अब भोलिको दिनमा त्यो किसिमको एउटा हुन्छ नि आश उहाँहरूले पनि पुरा गर्नुहुन्छ जस्तो मलाई पनि लाग्छ।
पक्कै पनि नकआउट, फ्री किक, यस्तै खालका नयाँ नयाँ नामहरू उजागर तपाईँले।
हजुर, एउटा कस्तो अनि तपाईँलाई भनिहालौँ, तपाईँले कुटाइहाल्नुभयो नकआउट भनेर। सबभन्दा ठुलो घर भनौँ, घर भनेको हाम्रो देश हो। देशमा विभिन्न किसिमका झैझगडाहरू भए तापनि देश भनेको देशै हुन्छ, त्यो भनेको आमा हो। आमा कहिले पनि कसैको हुँदैन, सबैको हुन्छ, सामूहिक नै हुन्छ। जति भाइ छोरा भए पनि आमा आमा नै हो। मलाई वास्तवमै गर्व लाग्छ, वास्तवमा यो राष्ट्रियता भन्ने कुरा सबभन्दा बढी स्पोर्ट्समा हुँदो रहेछ। हेर्नुहोस् है, जति राष्ट्रियता खेलबाट देखाउन सकिन्छ अरूबाट देखाउन सकिँदैन। जुनसुकै क्षेत्रको किन नहोस्, जुनसुकै जातको किन नहोस्, जब ऊ मैदानमा जान्छ, कुनै देश विदेशको गेम खेल्छ, त्यतिखेर उसले राष्ट्रिय झन्डा बोकेको छ भने उसले म यो जातको अथवा यो क्षेत्रको अथवा यो वर्गको भनेर उसले सोच्दैन। हेर्नुहोस्, उसले देशको देश मात्र सोच्छ, त्यतिखेर नेपाल मात्र सोच्छ। मैले स्पोर्ट्सले अर्को नकआउटको पनि कारण त्यही हो, एउटा राष्ट्रियता देखियोस् हाम्रो फिल्मबाट, एउटा सामाजिक हामी जुनसुकै वर्गको जुनसुकै जातिको भए तापनि त्यो कुराहरू नछुटियोस्, त्यसले सबैलाई एउटा माला उने जस्तै उनोस्। अहिलेको स्थितिमा, अहिले भनौँ न नेपाल यस्तो यो कन्डिसनमा आइसकेको छ, त्यो हिसाबले नै मैले यो कथा छनौट गरेँ। अर्को
मलाई त तपाईँ बोलिरहेको यो अवस्था लाग्यो कि तपाईँ पहिला फुटबलको खेलाडी त हुनुहुन्थेन एउटा।
म फुटबलको खेलाडी होइन, म बरु भलिबलको खेलाडी हो होइन। मलाई भलिबल राम्रै खेल्न आउँछ, तर फुटबलको एउटा एकदमै दर्शक हो। फुटबलको मात्र होइन, म प्रत्येक खेलहरू जस मैदानमा गएर खेलेको छु। त्यस्तो ठुलो ठुलो खेल नखेलौँ नभनौँ, तर म साधारणतः फुटबलको एकदमै ठुलो फ्यान हो म।
तपाईँलाई तपाईँको यस चलचित्र जब विदेशमा तपाईँको एसियन के भन्नुभयो त्यसमा जब गयो र उहाँ बसेर त्यहाँका दर्शकसँग सँगै बसेर हेर्नुभयो र ती दर्शकको पनि माया पाउनुभयो, सँगै बसेर हेर्दाको अवस्था अलिकति तपाईँ गुल्मीको ठाउँमा आमा बाबाको काखमा त्यो पन, चलचित्रको पन, त्यो आफ्नो माया, आफ्नो भावना के सम्झिनुभयो त्यस बेलाको क्षण?
The magic of the forest. हजुर, एकदम एकदम। हजुर
तपाईँले सँगै बसेर हेर्दा उनीहरूको पाएको माया र तपाईँ आफ्नो गाउँमा आफ्नै पनमा आएर बस्नुभयो, एउटा त्यही मार्फत उहाँ बसेर यहाँ सम्झन पाउनुभयो नि मनको भावना मार्फत, कस्तो लाग्यो त्यो अवस्थाको क्षण बताइदिनु।
हजुर हजुर हजुर। म तपाईँलाई भनिहालौँ, त्यतिखेर हाम्रो त्यो फेस्टिभलमा हाम्रा राजदूत पनि जानुभएको थियो, नेपाली राजदूत सँगै हुनुहुन्थ्यो, हामी अगाडि पछाडि थियौँ। उहाँले एकहोरो हेर्दै हुनुहुन्थ्यो, बिचमा उहाँले पट्ट पट्ट शब्द निकाल्नुहुन्थ्यो, ती यो त मैले पनि गरेको, यो मैले पनि गरेको भनेको मतलब यो प्रत्येक मान्छेको घटनासँग आधारित चलचित्र बनेको रहेछ कि, किनभने हामीले त्यसरी सोचेर बनाएको हो नि त, वास्तवमा अहिले यथार्थमा त्यही नै देखियो। किनभने प्रत्येक उहाँहरूले भन्ने भनेको हामी एक किसिमले सफल भयौँ भन्ने हामीलाई मलाई त्यतिखेर पनि लागेको थियो। अनि इजरायली दर्शकहरूले पनि यस्तो मन पराइदिनु भयो, यतिसम्म भयो कि बाटोमा हिँड्दा पनि अटोग्राफ माग्नुभयो कि एकदम।
एकदमै नै
अनि अर्को तपाईँलाई एकदमै त्यो कुरा, त्यो सँगसँगै अर्को कुरा पनि जोडौँ, अहिले जुन राष्ट्रिय पोसाक अनि विभिन्न किसिमका समस्याहरू आएको छ, त्यतिखेर मैले नेपाली ड्रेस लगाएको थिएँ दौरा सुरुवालको, किनभने इन्टरनेसनल उसमा भएको भएर। अनि यो अफ्रिकन मूलको एकजना नागरिकहरू उहाँहरू आएर मसँग होइन हाम्रो दौरा सुरुवालसँग फोटो खिचाउनु भएको थियो। भनेको मतलब उहाँहरूले एकदमै मन पराउनु भयो दौरा सुरुवाललाई। त्यही हो, हाम्रो पहिचान जस्तो भए पनि त्यो कुराहरूलाई पनि सम्झाउनुपर्छ भन्ने मलाई पनि लाग्यो।
पक्कै पनि विदेशमा हामीले आफ्नो नेपाली आफ्नो आफ्नो पोसाकलाई लगाएर पस्कियो।
हजुर
अबका नेपाली चलचित्रकर्मीहरू, चलचित्रमा काम गर्ने कलाकारहरूले कस्तो खालको विषयवस्तु उठाउन, कस्तो खालको विषयवस्तुमा काम गर्न एउटा तपाईँहरूको पनि एउटा चाहिँ जस्तो योगदान छ, ऐतिहासिक योगदान छ यो चलचित्र मार्फत, अब पनि कस्तो खालका भइदिउन् भन्ने एउटा मनसाय हुन्छ नि आफ्नो, त्यो एउटा लागेको छ तपाईँलाई?
हजुर हजुर। मलाई त म जहिले पनि पोजिटिभ सोच्ने मान्छे हेर्नुहोस् होइन। मलाई यो कसले भनेको थियो भने एकजना इन्डियन डक्टर हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो हाम्रा राम्रा कुराहरू मात्र बेच्न सिक्नुपर्छ, नराम्रा बेच्न हुँदैन भन्नुभएको थियो। हामीले जहिले पनि नराम्रा कुराहरू मात्रै अरूलाई देखायौँ हेर्नुहोस्, हामीले हात माग्न मात्रै सिक्यौँ, कहिले पनि हात दिन सिकेनौँ। हामी बिग्रिएको कारण पनि त्यही हो हेर्नुहोस्। म तपाईँलाई भनिहालौँ, मलाई लागेको है, यो सबैलाई नलाग्न सक्छ, तर जहिले पनि हामी माग्छौँ अनि आफू ठुलो हुन्छौँ हेर्नुहोस्, तर आफूले दिन कहिले पनि सिकेनौँ। हाम्रा राम्रा कुराहरू कहिले पनि हामी अरूलाई सेयर गरेनौँ, नराम्रा कुरा मात्र सेयर गऱ्यौँ। त्यो हिसाबले मलाई लागेको कुरा के हो भने हाम्रा राम्रा कुराहरू धेरै छन्, हाम्रो समाजमा छन्, हामीले प्रत्येक दिन देखिरहेका कुराहरू राम्रा छन्, हामीले त्यो राम्रा कुराहरूलाई कहिले पनि सम्झिँदैनौँ अनि नराम्रा कुराहरू जे छन् त्यसलाई टिपेर अनि अरूलाई बेच्ने गर्छौँ। राम्रा कुराहरू पनि छन् हामीसँग, त्यो राम्रा कुराहरूको विषयमा एउटा फिल्म बनायो भने त्यसले जसमा देश विदेशतिर पनि राम्रो नाम कमाउन सक्छ, दाम पनि कमाउन सक्छ। मलाई लाग्छ सबै क्षेत्रबाट यसरी नै सोच भयो भने पक्कै पनि नेपालले एउटा फड्को अनि मार्न सक्छ।
पक्कै पनि एउटा मैले नाम बिर्साउँदो रहेछु, फेरि पनि बताइदिनुहोस् त।
हजुर, World cup in Nepal.
World cup in Nepal जुन ऐतिहासिक नाम छ, आगामी तपाईँको नकआउट भन्नुभयो, पक्कै पनि यस्तै सकारात्मक कुराहरू, सामाजिक सन्देश एउटा चलचित्र मार्फत देश विदेशमा जाँदैछ र नेपाली यो हाम्रो दर्शकहरूले नेपालमा कहिलेदेखि हेर्न पाउने अब यो च्यारिटी सो मार्फत भन्दा बाहिर हलहरू मार्फत?
हजुर हजुर हजुर। हामी तयारी मक्सिरतिर गर्दैछौँ। हाम्रो यसको क्यामराम्यान हाम्रो मनिष पन्तजी हुनुहुन्छ, उहाँ बुटोलकै हुनुहुन्छ, उहाँ अहिले निर्देशन पनि गर्दै हुनुहुन्छ। एउटा उहाँलाई पनि शुभकामना, किनभने उहाँ अहिले नयाँ नयाँ निर्देशनमा उहाँ अगाडि नै आउनुहुन्छ। उहाँकै ऊ अनुसार हामी बुटोलमा पनि एउटा च्यारिटी सो गर्दैछौँ। हाम्रो खगेश्वर पुन्जी उहाँ र हाम्रो मनिषजी दुईजना मिलेर हामीले सहयोग गर्नुभएको छ। यो च्यारिटी पछि सम्भवतः मक्सिरको अन्तिम अथवा यो नयाँ वर्ष सुरुवातसँगै हामीले यो फिल्म हलतिर लान्छौँ। अब विशेष सिनेमा भएको हिसाबले हामी सम्भवतः यो क्युमा बस्नु नपर्ला अरूको जस्तो। मलाई विश्वास छ हामी हाम्रा दर्शकहरूलाई नयाँ वर्ष सँगसँगै यो फिल्म पस्कनेछौँ।
पक्कै पनि तपाईँहरूका यस्ता नयाँ खालका प्रयोग नेपाली चलचित्रमा आगामी चलचित्रकर्मीले पनि सिक्दै जाउन्, यो शुभकामना।
हजुर हजुर
र अन्तिममा
हजुर।
भाइले अलिकति केही सोध्थे मैले बताइदिन्थेँ भनेर मनमा केही लागेको कुराहरू केही छन् भने हाम्रो दर्शकहरूलाई।
त्यस्तो त छैन। मैले तपाईँहरूलाई भन्नुभन्दा बुद्ध टेलिभिजन अनि विष्णुजी तपाईँलाई पनि यो मौका दिनुभयो, जुन मौकाले मलाई हाम्रा दर्शकहरूसँग नजिक बनाउन मद्दत गरेको छ, त्यसको लागि तपाईँलाई अनि हाम्रा दर्शकहरूलाई हाम्रो फिल्म चाँडै नै आउँदैछ। तपाईँमाझ हामी च्यारिटी सो मार्फत पहिला आउँदैछौँ, त्यसपछि हामी हलको लागि नयाँ वर्ष कुर्नु पर्ला। तपाईँसँग नजिक बनाउन जुन तपाईँले भूमिका निर्वाह गर्नुभयो त्यसको लागि बुद्ध टेलिभिजन अनि तपाईँलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि धन्यवाद छ।
हजुर।
दर्शकहरू, नेपाली चलचित्र ऐतिहासिक हुनुपर्छ, समाज सुधारक हुनुपर्छ र नयाँ चलचित्रकर्मीले पनि यस्तै खालका भावमूलक ऐतिहासिक फिल्ममा डुब्न जान्नुपर्छ भन्ने जुन सन्देश प्रकाश थापाज्यूको नयाँ चलचित्र वर्ल्ड कप इन नेपाल जुन आउँदैछ, उहाँकै अनुसार सम्भवतः मङ्सिर पुसबाटै अहिले च्यारिटीमै व्यस्त छ। यस्तै फिल्महरू आगामी दिनहरूमा हामीहरूले देख्न पाइयोस्, नयाँ नयाँ चलचित्रकर्मीहरूले यस्तै ऐतिहासिक फिल्महरू देख्न पाइयोस् भन्ने हेतुका साथ कार्यक्रम विशेष भेटबाट म लगायत प्रकाशज्यूलाई धन्यवाद दिनुहोस्। हस् त, धन्यवाद।
हस्, धन्यवाद।